आराधना हामी चढाउनेछौँ। अनि तपाईँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, आफ्नो स्थानबाट हामी खडा हुनेछौँ। अनि आज यो समयमा हामी प्रभुको नजिकमा हामी आएका छौँ। अबको समयमा तपाईँहरू भित्र बाहिर पनि नगरिदिनुहोस् विशेष गरी, किनभने हामी यहाँ बाजा बजाइरहेका हुन्छौँ अनि हामी गीतको आवाजहरू खोलिरहेका हुन्छौँ। अनि यो समय तपाईँ भित्र बाहिर गर्दाखेरि चाहिँ आवाज अलिकति के भन्छ, बाहिर जाने डिस्टर्बको कुरा दिएर यो कुराहरू हुँदछ। त्यो कारणले गर्दा हामीले अरूलाई पनि डिस्टर्ब नभएको होस् भन्ने पनि हामी चाहन्छौँ। त्यो कारणले गर्दा तपाईँहरू सबैजना अनि यो समयमा भित्र बाहिर नभइकन अनि प्रभुलाई नै आराधना हामी एक मनको भएर उहाँलाई आराधना गर्नेछौँ। आमेन, आमेन। म बाइबलको खण्ड नै तपाईँको माझमा पढ्न चाहन्छु है त। अनि आराधनाभन्दा अगाडि केही खण्डलाई म पढ्न चाहन्छु। अनि गलाती 2:20 चाहिँ म तपाईँको माझमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ र जुन जीवन शरीरमा म अहिले जिएको छु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु र जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आमेन। एकछिन मनन गरौँ न यो खण्डलाई। उहाँले नै हामीलाई सबै कुराभन्दा एकदम महत्त्वपूर्ण कुरा हामीलाई दिनुभयो। परमेश्वर जान्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ कि हाम्रो इच्छा, हामीलाई चाहिने कुरा के हो त, इम्पोर्टेन्ट कुरा। हामी सोच्छौँ हामीलाई पैसा भए हामीलाई सबै कुरा मिल्थ्यो होला, सबै कुरा हुन्थ्यो होला भन्ने हाम्रो धारणा हुन्छ, हाम्रो सोच हुन्छ। तर परमेश्वरको सोच धेरै अलग्गै छ। हाम्रो भित्री चाहना, हामीलाई आवश्यक पर्ने कुरा के चाहिँ हो त भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। अनि उहाँले आफ्नो एकलौटी पुत्रलाई नै सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रोहरूको निम्ति त उहाँले दिनुभएको कुरा हामी पाउँछौँ। अनि उहाँले त्यो एउटा प्रेम हामी माथि खनाउनु भएको छ। त्यो हुनुहुन्छ येशू, जो हामीलाई एउटा निष्कोट थुमाको स्वरूपमा भइकन हामीहरूलाई दिनुभएको छ, ताकि हामीहरू चाहिँ त्यो दलदलमा फसिरहेको अवस्थाबाट माथि उक्लिन सकेको होस्। अनि उनै येशूलाई नै आज हामी उहाँलाई आराधना गर्न आएका छौँ। उनै येशूलाई नै आज हामी यहाँ प्रशंसा गर्नको लागि हामी आएका छौँ। उहाँलाई नै हामी धन्यवादका भेटीहरू लिएर आएका छौँ। आमेन। प्रभुलाई महिमा भएको होस्। म एउटा कोरसलाई अनि तपाईँको माझमा राख्दैछु। अनि म तपाईँलाई कतिले सुनेको छ, कतिले सुनेको छैन, हामी बाजा बिना म एकचोटि तपाईँलाई गर्न चाहन्छु। अनि तपाईँ मसँग दोहोऱ्याउनु होला है, हुन्छ? म गर्छु, त्यसपछि तपाईँ भन्नुहोस् है, हुन्छ? धन्यवाद येशूलाई,
धन्यवाद येशूलाई,
धन्यवाद येशूलाई,
धन्यवाद येशूलाई,
फेरि है, फेरि। धन्यवाद येशूलाई,
धन्यवाद येशूलाई,
धन्यवाद येशूलाई,
धन्यवाद येशूलाई।
हालेलुया, राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई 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 धन्यवाद येशूलाई।
हालेलुया। हामी अब यो गीतलाई अनि म्युजिकसँग अब सबैजना मिलेर गाउनेछौँ, हुन्छ?
ओके।
अब चाहिँ एकसाथमै हामी मिलेर गाउनेछौँ। रोक्नुहोस् है, अरूको आवाज सुन्नुहोस्, रोक्नुहोस्, अनि हामी गाउनेछौँ। ओके।
धन्यवाद येशूलाई, धन्यवाद येशूलाई, धन्यवाद येशूलाई, धन्यवाद येशूलाई। हालेलुया, राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई धन्यवाद येशूलाई। हालेलुया, राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई धन्यवाद येशूलाई।
हालेलुया।
धन्यवाद येशूलाई।
नजिकमा हामी जाउँ, अझै नजिक।
सम्झाउँदै उहाँको नजिकमा हामी छौँ।
भएको छ। ल्याउनु भएको छ।
हामी कति कुराहरूमा लडेका होला, तर आज हामी यस जस्तो छौँ त्यस्तै प्रभुको नजिकमा हामी छौँ।
हामी कति ठाउँमा गिरेका थियौँ, हामीले कति ठाउँमा तोडेका कति ठाउँमा हामीले तपाईँलाई महिमा गरेका थियौँ। आज हामी आफ्नै स्वरूपमा हिँडेका थियौँ, आफ्नै चालचलनमा चलेका थियौँ। आज त्यो कुराहरूलाई तपाईँले ग्यारेन्टी र त्यो कुराहरूलाई छुटकारा दिइकन आज तपाईँले हामीलाई नयाँ जीवन दिनुभएको छ। तर त्यो कुराहरू मेरो साथ मैले क्षेत्रमा मैले मुलाकात गर्नु बाँकी थियो। आज त्यो मेरो खाली तपाईँले मुलाकात गर्नु बाँकी भएको छ। आज तपाईँले तपाईँको दाहिने भएको छ, किनकि मेरो जीवन र भलाइको लागि, मेरो सबको लागि, मेरो सम्पूर्ण जीवनको लागि तपाईँले आफ्नो जीवनको प्रवाह दिन त्यो तपाईँले मागिरहनु भएको छ।
गाहिराइमा
र तपाईँले अनि तिर्मिरहेका
लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई,
त्यो शैतानमाथि चाहिँ परमेश्वरले चाहिँ हामीलाई यो संसारको एउटा स्वर्गीय राज्यको एउटा अधिकार,
तिम्रो उपस्थितिको गाहिराइमा
स्वर्गीय राज्यको एउटा मुकुट भएको छ।
लैजाऊ मलाई,
साँच्चै नै परमेश्वर, जुन कुरा बहुमूल्य छ, जुन कुरा चाहिँ संसारको लोभले, संसारका कुराहरूले, संसारका कुनै पनि चिजहरूले किन्न सक्दैन।
तिम्रो नजिक राख मलाई। ओ येशू, हामी तपाईँको नजिकमा आउँछौँ, तपाईँको त्यो तोडाको चोटको नजिकमा हामी आउँछौँ, तपाईँको उपस्थितिमा हामी आउँदछौँ।
साँच्चै जुन कुरा परमेश्वरले आज जुन परमेश्वरले आज धन्यवाद।
तिम्रो
ओ येशू, धन्यवाद।
नजिक हृदयभित्र,
हालेलुया, हालेलुया।
हृदयभित्र येशू लुकाऊ मलाई।
मानिसको बाल आज संसारको मानिसहरू संसारको
तिम्रो नजिक
संसारको मानिसहरू चाहिँ हामीले दुखिरहेका छौँ।
हृदयभित्र
हामी कसरी संसारको सुन्दरता खोजिरहेका छौँ।
येशू लुकाऊ मलाई। पवित्र पवित्रको वादीलाई शान्त गराऊ, मेरो हृदयको चोटहरू निको बना।
वास्तवमा तपाईँ जो तपाईँमा चाहिँ
पवित्रको वादीलाई शान्त गराऊ, मेरो हृदयको चोटहरू निको बना। मलाई सधैँ तिम्रो अँगालोमा राख, मलाई सधैँ तिम्रो अँगालोमा राख। तिम्रो
परमेश्वरले तपाईँले हामीलाई हाँसो पाउनु भएको छ।
तपाईँलाई नै प्रशंसा गर्दछौँ,
उहाँलाई
तपाईँलाई नै हामी धन्यको भन्छौँ प्रभु।
धन्यवाद, धन्यवाद।
साँच्चै प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ, किनभने प्रभु हामी गरिब थियौँ, तर तपाईँले हामीलाई धनी बनाउनु भएको छ।
Yes, पवित्र आत्मा। जियो
हामी पापी थियौँ प्रभु, त्यो पापको दलदलमा हामी फसिरहेका थियौँ प्रभु, तर प्रभु तपाईँले हामीलाई उठाउनु भएको छ।
जियो पवित्र आत्मा। Yes, Jesus.
हाम्रो पाइतालालाई प्रभु चट्टानमाथि तपाईँले राख्नु भएको छ प्रभु।
Hallelujah. Thank you, Jesus. Jesus.
येशू, त्यो चट्टान प्रभु तपाईँले आफ्नो एकलौती पुत्र येशूद्वारा तपाईँले बनाउनु भएको छ हामीलाई उठाउनको निम्ति प्रभु।
Oh, hallelujah.
हामीलाई
Oh,
तुच्छ होइन तर शिर तुलाउनको निम्ति प्रभु, हामीलाई त्यो अनन्त जीवन दिनको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ,
yes, hallelujah. पवित्र आत्मा। जियो प्रभुजी, जियो पवित्र आत्मा। Jesus.
किन तपाईँ सारा आदर र सारा प्रशंसाका योग्यका प्रभु तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ प्रभु, तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ।
Oh, hallelujah.
किनभने तपाईँ हाम्रो शक्ति हुनुहुन्छ अनि तपाईँ नै हाम्रो किल्ला र तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। हाम्रो हरेक अवस्थामा नै हामीलाई सम्हाल्न हुने, हामीलाई डोराउनु हुने उहाँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद।
Oh Jesus, oh Jesus, oh Jesus, hallelujah, Jesus.
हाम्रो बाटोहरू एकदमै अप्ठ्यारो थियो प्रभु, हामीले बाटो बिराइकन हामी अन्त्य कतै हिँडिरहेको थियौँ, तर प्रभु तपाईँले आफ्नो एकलौती पुत्रद्वारा प्रभु हामीलाई सही मार्ग तपाईँले हामीलाई देखाउनु भएको छ।
Oh, Jio, Jio, पवित्र आत्मा,
आज हामी त्यो येशूलाई आज घोषणा गरेका छौँ, हाम्रो जीवनमा हामीले घोषणा गरेका छौँ, किनभने हाम्रो जीवनमा परिवर्तनको जीवन दिनुहुने नै तपाईँ येशू हुनुहुन्छ।
Jio. Oh, hallelujah. Jio.
हामी उहाँलाई नै पुज्दछौँ
Oh, hallelujah.
अनि उहाँद्वारा नै हामीले मुक्ति पाएका छौँ।
Oh, hallelujah.
उहाँको त प्रेमको कारणले नै हामीले त्यो शक्ति हामीले पाएका छौँ।
Oh, Jesus, hallelujah.
उहाँ महान हुनुहुन्छ, उहाँ महाराजा हुनुहुन्छ।
Yeshu, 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 hallelujah. Oh, Jesus, hallelujah. Jesus.
उहाँले नै हामी पुज्नेछौँ। यसरी हामी यहाँ खडा हुने हौँ, आफ्ना हातहरू उचालेर यसरीमा उनी येशूको नजिकमा उहाँको जिउँदो उपस्थिति आज हाम्रो बिचमा छ।
Oh, Jesus.
उहाँको जिउँदो उपस्थितिमा आज हामी खडा भएका छौँ।
Yes, पवित्र आत्मा।
उहाँको त्यो जिउँदो उपस्थितिमा आज हामीलाई खडा हुनको निम्ति हामीलाई त्यो पवित्र जाति हामीलाई बढाउनु भएको छ।
Hallelujah.
उहाँलाई नै हामी पुज्नेछौँ। आऊ पुजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भजौँ येशू मुक्तिदाता, उनी प्रिय महिमाका राजा। आऊ पुजौँ, आऊ पुजौँ सबैले राजपुजारी, आऊ भजौँ पवित्र जाति, भजौँ येशू मुक्तिदाता, उनी प्रिय महिमाका राजा। हालेलुया, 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 उहाँलाई ताली बजाएर उहाँलाई धन्यवाद दिनु। साँच्चै नै उहाँ हाम्रो मुक्तिदाता येशु हुनुहुन्छ। उहाँ हाम्रो शान्तिदाता उहाँ येशु हुनुहुन्छ। उहाँलाई नै हामी महिमा चढाउँदछौँ। धन्यवाद प्रभु तपाईँलाई आजको यो सुन्दर जो दिन तपाईँले हामीलाई दिनुभयो, तपाईँको जिउँदो उपस्थिति आज हाम्रो बिचमा तपाईँले दिनुभएको छ। अनि यतिका तपाईँका छोराहरू प्रभु जुन तपाईँको भवनमा हामी उपस्थित भएका छौँ, हाम्रो प्रत्येकको हृदयमा तपाईँले काम गर्नुभएको छ प्रभु। हामी पूर्ण विश्वास गर्छौँ प्रभु, हामीले चढाएका यी आराधनाका भेटीहरू प्रभु तपाईँमाथि, तपाईँको साथमा, तपाईँको स्वर्गमा प्रभु गुन्जयमान भएको छ भन्ने पूर्ण विश्वास हामी गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद सबै कुराका लागि प्रभु, हामीलाई यो समय दिनुभएको निम्ति। यो समयको लागि हामी हप्ता दिनसम्म हामी प्रतीक्षामा थियौँ प्रभु। आज हामीलाई यो समयमा तपाईँले जिउन दिनुभएको छ। आज यो समयमा प्रभु हामी तपाईँलाई आराधना गर्न पाएका छौँ। हामी यो समयमा हाम्रो आराधनाको भेटीहरू प्रभु तपाईँमा हामी राख्न पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि, सबै कुराको लागि प्रभु। अबको बाँकी भागलाई नि तपाईँमा नै हामी अर्पण गर्छौँ। तपाईँद्वारा तपाईँले चलाउनु भएको छ प्रभु। सबै कुरा तपाईँको हातमा राख्छौँ। सबै आदर भक्ति र महिमा प्रभु तपाईँलाई चढाउँदछौँ येशु प्रभुको नाममा, आमेन। हुन्छ, सबैजना बसिदिनुहोस्।